गुड मर्निङ सबैजनालाई। म चाहिँ यहाँ घान्द्रुकमा अहिले। पछाडि मेरो ल हेर्नुहोस्, यस्तो दामी देखिरहेको छु हिमालयहरू, मिठो देखेछ नि। म चाहिँ तल फेरि फर्स्ट पालो नि छ क्या, अनि त्यही भएर नि उठ्ने बित्तिकै हिँडेँ क्या। एउटै मुख सुख धोएँ अनि भात पानी खाएँ हिँडेँ। पछाडि अहिले उबाट घाम हुन्छ। आँखा कस्तो देखियो क्या, दुरुक्कै उठ्ने बित्तिकै हिँडेको नि त। ए, राम्रो देखिरहेको छ है। अनि खच्चड आउँदैछ पछाडि पछाडि गुम्बा। त्यही हो, आजको यो भिडियो कस्तो हुन्छ है थाहा छैन केही पनि, मलाई कति पनि थाहा छैन। कस्तो राम्रो देखेको यो आमा है। ओ थाक्यो यो उकालो चढ चढ। म बिहान तल पुग्न पर्ने हो, ढिलो भयो क्या। यस्तो राम्रो देख्यो है। अहिले यहाँ छिरेँ है, यो एक्यापको डाँडामा। नेक्स्ट भिडियो बनाउँछु नि, झरिहाल्छु म। त्यो टाइम छैन आज मसँग। लालीगुराँसहरू यहाँ छ है पछाडि त। ओ, यस्तो राम्रो फुल छ नि, तर यहाँको लालीगुराँसहरू टिप्न दिँदैन नि है। अनि यहाँ डाङ्ग्रेहरू थाकियो क्या, छिटो हिँड्नु। कस्तो राम्रो फुटेको आज चाहिँ। मान्छेहरू अलिक ढिलो झर्छ होला सायद आज है, किनकि त्यस्तो लाग्छ मलाई चाहिँ। ओहो, मार्यो, खतरा देखियो है आमा। तर पनि खच्चडहरू रहेछ आउँदैछ। ओ, के यस्तो यार। ल, म चाहिँ अब यहाँबाट निस्किएँ है। यस्तो दामी देखेको आमा। अस्तितिर नाङ्गै थियो है, कालै थियो सब उयसहरू, के पनि देखेको थिएन क्या अस्ति त। अनि अब झन् यस्तो दामी पनि देख्छु अरे। म यहाँ निस्किएँ अब। हेर्नु न, यस्तो राम्रो छ, एक चटक्क चटक्क होइन सर। ल, म यहाँ निस्किएँ अब है। ल, म चाहिँ हिँड्दैछु एक्लै है। ट्याक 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 हिँडिरहेको छु म। अब अरू त केही भन्ने छैन, के बोल्न नि आउन्न है। ओ, बसले हर्न बजाएन, बस हिँड्ने बेला नि भयो क्या। पहिला चाहिँ यतै गाउँमै आउँथ्यो कि गाडी, अनि अहिले चाहिँ बाटो बनायो कि यता मुनितिर भिरतिर, अनि त्यो आउन दिएन। अनि उतै गाडी राखेर मान्छेहरू यताको बाटो हिँडेर आउँछ क्या भन्नु चाहिँ। त्यही हो। पोखरा भयो भने छिटै झर्छु म। मान्छेहरू के कस्तो आउँछ, कतिखेर आउँछ। अन्त नौ आज हिमाल खुलेको के अरे, मान्छेहरू त्यस्तै झर्छ होला, 9-10 बजीतिर झर्छ होला सायद। कुनै कुनै चाहिँ अलिक छिटो नै आउँछ होइन। त्यो हिजो अलिक छिटो बिहान गएको भएर चाहिँ झर्नु लाग्यो अरे। हुन्छ, 8-9 बज्छ आज मान्छेहरू झर्न। सुतेर नि बसिएको छ क्या फेरि। पहिला त त्यहीँ नजिक थियो नि त, जति सुत्नुहुन्थ्यो। अहिले त हिँड्न पर्छ नि, ढिलो लाग्छ र। म त यहाँ आइसकेँ। यो त ठाडै उकालो छ फेरि। खच्चडहरू पनि आएको छ चट्ट। म पनि पुग्छु अब, धेरै त लाग्दैन, त्यही 10 मिनट लाग्ला, धेरै लाग्यो त्यति लाग्दैन होला।
यस्तो हुन्छ घट्टा र भन्छ पानी घट्टा है। ओ इन्द्रेणी अनि यति भन्छ भिडियो यति गरेर म गुरु भएको छु अब। अनि कहाँ गएर म पछाडि पनि छ नि। अहिले भेटौँ ल अगाडि छ। बाटोमा हामीले खच्चड भेटिसकेछौँ। ओ थुप्रै रहेछ क्या अब। ल कपाल बाँधेको फुस्किहाल्यो क्या। टोक्ने यिनी आउँदै रहेछ। ओइ बाक्छ। राम्रो छ नि यहाँको त मैले अस्ति देखाइसकेको छु। त्यो पनि मान्छेहरू पनि जाँदै रहेछ नि। हामी चाहिँ त्यो 3 लाख नि, त्यो 3 त्यो ट्रिपल त क्या त्यहाँ पुग्ने। अब त एकैछिनमा आइहाल्छ त्यहाँ त। मान्छेहरू पनि गरेछ क्या जान त। गाडी गयो कि गएन, छुटेको छुटेन केही थाहा छैन। मलाई थाहा हुन्छ गाडी साडी यस्तो स्टार्ट गर्ने तताउने है। त्यही हो, कपाल बाँधेको कस्तो देखेछ, कपाल बाँध्यो भने चाहिँ अलिक मोटा जस्तो देखिन्छ जस्तो लाग्छ मलाई। हेर यस्तो कामहरू बिचराहरू। मान्छेहरूले गरेको विदेशी पऱ्यो नेपाली पऱ्यो नि हाल्नु पऱ्यो गाडीमा नै पाला चाहिँ केही छैन। के गर्ने यार, यस्तो छ यो बाटो। अफाइ अफाइ लक्कै लक्कै हुन्छ। लालीगुराँस अन्त लालीगुराँस टिप्नु पाउन्न क्या। लालीगुराँस ल्याइदिनु भन्दै थियो एउटा। कहाँ टिप्नु त, टिप्यो भने झटेर हान्नु नि, उहाँ तल जानुपर्थ्यो। अहिले भएछ भने टिप्नु होला। म त खच्चडहरू चाहिँ हिँडिराखेको हुन्छ है। पछि पछि नै आउँदो रहेछ। ए अघि उताबाट नै आउँदो रहेछ है। एउटा सानो मन्दिर छ, मन्दिर के हो थाहा छैन मलाई के पनि हो। यस्तो त पहिला थुप्रै थियो यो बाटोमा। हामी पहिला सानैबाट हिँड्थ्यौँ नि यहाँ त थुप्रै भेटिन्थ्यो। आजकल त भत्केर नै गयो एउटा दुइटा त टन्नै भेटिन्छ क्या खच्चडहरू त। फेरि घोडा भन्नुलाई तिमीहरूले खच्चड हो यो, हामीलाई त डर लाग्नु है। ल गाडी साडी तताए मान्छे नै आएन, कतिखेर आउने थाहा छैन है। यहाँ किन के ठाउँमा यस्तो यार।
भात खान नि कि घान्द्रुक जानु पऱ्यो यहाँबाट कि उहाँ विकास डाँडै जानुपर्छ भात खान। किन चाहिँ खाजा त यहाँ पाइन्छ, चिया चाउचाउ बिस्कुट सब पाउँछ तर अरू भातहरू चाहिँ पाउन्न यहाँ। त्यही हो, इनर्जी छैन जस्तो शरीरमा, शक्ति भइरहेछ क्या। अब शक्ति हाल्न जानुपर्छ जस्तो लाग्छ मलाई है। चारजनाले मात्रै लिएर गयो त्यो गाडी। अब यिनीहरू मेला परेन, कतिवटा मान्छे हुने हो थाहा छैन। गाइस, यहाँ चाहिँ अब मेरो पाला आएको बल्ल। त्यही हो, पाला छ, अब पालो आउँछ एकछिनमा, मान्छे नि आउला भन्ने आशा छ। अहिले बस फर्काउनु यस्तो गाह्रो छ यहाँ गाडी फर्काउनु। के मिलेन क्या हो र? यस्ता जाऊ झ्याउ भएर इन्डियनहरू पछाडि नबस्ने रे, के भएर ऊ झारेमा फेरि उसको सामानहरू झारेर क्या हो, साह्रै झ्याउ हुन्छ क्या इन्डियनहरू त, किचकिचै गर्छ कोही कोही त बिचराहरू दुःख मात्र पाए। यहाँनिर मेरो गाडीमा आउँछ जस्तो सायद लगभग त्यस्तै लाग्छ मलाई। अब त्यो उसको चारजना रिजर्भ गरेर गयो भने गाडी जान्छ, यिनीहरू मिला पर्ने हो। ल मेरो चाहिँ रिजर्भ भयो होइन, तिनजनाले मात्रै रिजर्भ गर्ने भयो। अनि म चाहिँ अब यही तिनजना लिएर जान्छु, सेकेन्ड पालो उसको भयो। यिनीहरू बसी अब भिडियो बनाउनु पाउन्न, त्यही हो। अब म एकछिनमा हिँडेँ अब। ल म चाहिँ यहाँ भिडियो साइड आइसकेँ। अब यिनीहरूको चेकआउट गर्छ त, पर्मिटहरू चेकआउट गर्छ, अनि हामी यहाँबाट चाहिँ निस्किन्छौँ। अब त्यही हो, बाटोबाट भिडियो बनाउँदै हिँड्न त पाएन, अब झ्याउै हुन्छ क्या। फेरि केही भइदियो भने अब कम्प्लेन आइहाल्छ नि त टुरिस्टहरूको, फेरि त्यही भएर गाह्रै हुन्छ। त्यही हो। अब यिनीहरू अब चेकआउट गर्न गएको पर्मिट गाइड चाहिँ, अनि म चाहिँ यहीँ छु। अब म पनि जान्छु, अब म निस्किन्छु अब एकछिन। यस्तै हो गाइड, एक्सिडेन्ट चाहिँ दिनका दिन बढिरहेको छ पोखरामा यार। ओइ गाडी चाहिँ यस्तै हामीले जोतिएको है के हो खै थाहा भएन। ल मैले चाहिँ गेस सेस झारिसकेँ है, अनि 1000 रुपियाँ टिप्स पनि दियो। त्यही हो, धेरै भयो टिप्स त पाएको, टिप्स पनि पाएँ 1000 रुपियाँ। अनि यहाँ ल्याएर 13 नम्बर पनि यहाँ ल्याएर छोडिदियो। त्यही नै हो, कोही कोही चाहिँ राम्रै हुन्छ नि के अरे दिन्छन् टिप्स सिप्स, कोहीले चाहिँ दिँदैन, त्यही हो। अनि यहाँ चाहिँ 1000 रुपियाँ दिएँ है। त्यही हो, अब कहाँ हुन्छ के जान्छ थाहै हुन्न कि। अब यिनीहरू बुढाहरू बसिरहेको भिडियो बनाउनु पाउन्न बाटोमा होइन, त्यस्तै त हो। अब एउटा टिप होला जस्तो छ होइन, त्यो टिप भयो भने चाहिँ गइन्छ। ल त्यस्तै हो। ल बाई बाई, यो भिडियो चाहिँ म यहीँ गरिदिन्छु, किन के को हुन्छ कि मेरो भिडियो फेरि बाटोमा केही खिच्न नि पाउन्न,